हेलो नमस्ते, आज तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत गरेको छु। आज चाहिँ हामी आमचोक बालङ्ख स्थित सहिद पार्कमा चाहिँ हामी बजार व्यवसायहरूदेखि लिएर सबै कर्मचारी, हाम्रो पालिका उपाध्यक्ष सीता राईज्यू सहित आज हामी चाहिँ सहिद पार्कलाई चाहिँ सरसफाइ गर्ने भनेर चाहिँ हाम्रो यहाँ जनश्रमदान हामी उपस्थित भएका छौँ। यहाँ चाहिँ अहिले हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीद्वारा सरसफाइ कार्यक्रम हुँदैछ। हेरेर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने चाहिँ आशा गरेका छौँ। यसरी नै हामी सबै टोलवासीहरू, जनप्रतिनिधि, कर्मचारी मिल्यो भने हाम्रो देश आफै बन्छ। देश अरूले बनाउँछ भन्दा पनि हामी आफैले चाहिँ मिलेर बनाउने हो। ला के को यो भाँचेको रहेछ यो। यहाँदेखि चाहिँ हाम्रो दाजुभाइहरू एकदम लागि परेका छन्। यसरी नै हो देश विकास गर्ने। अरूले गरिदिन्छ भनेर आश गर्नुभन्दा हामी आफै लाग्यो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने एउटा नारासहित हामी चाहिँ आज यहाँ जनश्रमदान गर्ने भनेर हामी यहाँ लागि परेका छौँ। यसको हाम्रो श्रेय चाहिँ हाम्रो दाजु मान सर दाजुलाई चाहिँ विशेष जान्छ। आजको श्रमदान पनि उहाँकै अगुवाईमा भएको भन्ने चाहिँ मैले सुनेको छु। उहाँलाई विशेष धन्यवाद। यसरी नै अझ निरन्तर दिने कोसिस हामी लाग्नेछौँ। भनिन्छ नि अझै पनि नेपाली समाजमा श्रमदान गर्ने परम्परा पुरानै हो। गाउँघरमा खेतीकिसानीमा पर्म जाने परम्परा उस्तै छ। श्रमदानलाई पर्मकै परिमार्जित रूपमा मान्न सकिन्छ। कतिपय गाउँघरमा बाटाघाटा, नाला, पुलपुलेसा बनाउन अनि कुलो खन्न श्रमदान गर्ने गरिन्छ। पछिल्लो समय सहरबजारमा पनि श्रमदानको चाहिँ संस्कृति मौलाउँदै गएको छ। विकासका लागि श्रमदान गर्नुपर्ने संस्कृतिलाई धरानका मेयर हर्क साम्पाङले अघि बढाइरहेको छन्। यस्तै हाम्रो आमचोक गाउँपालिकामा पनि श्रमदान गर्ने भनेर चाहिँ हामी लागि परेका छौँ। आशा छ तपाईँहरूले साथ सहयोग गर्नुहुन्छ र हौसला दिनुहुन्छ। हामी पनि सकेसम्म हाम्रो यो श्रमदानलाई चाहिँ निरन्तर दिने कोसिस गर्नेछौँ। आजको यस श्रमदान कार्यक्रममा चाहिँ हाम्रो युवाहरू चाहिँ एकदम जोस जागरका सहित लागि परेको भनेर यहाँ हेर्न सकिन्छ। हेर्नुहोस्, यस्तो टन्डलपुर घाममा पनि न गर्मी न प्यास न तिर्खा भनी लागि परेको देख्दाखेरि चाहिँ देश बनाउन हामीले आफ्नै ठाउँबाट गर्ने सुरुमा ठाउँ भने त हाम्रो जिल्ला भन्छ, जिल्ला भनेपछि हाम्रो प्रदेश भन्छ, प्रदेश भनेपछि हाम्रो देश भन्छ भने जस्तै लागि परेको देख्दाखेरि चाहिँ धेरै खुसी उमङ्ग जागिरहेको छन्। श्रमदान गर्दा मनकारी र सहयोगी मानिसहरूको बिच सद्भाव बढ्छ। सामाजिक सद्भाव बढ्नु भनेको विकासको गति लिनु हो। विकासको लागि श्रमदान गर्न जनसहभागिता जुट्नु भनेको विकास प्रेमी नागरिकहरू जन्मनु पनि हो। तपाईँहरूको विचारमा के कसो लाग्ला? हुन त सबैको आफ्नो विचार एउटै हुँदैन, दृष्टिकोणले हेरिन्छ। तर मेरो विचार भोगाइमा चाहिँ यस्तो लाग्छ मलाई चाहिँ। अघिसम्म यहाँ माटोको थुप्रोहरू थियो, अहिले त हामीले पन्साएर एकदम राम्रो समतल बनाएका छौँ। आशा छ यो ठाउँलाई चाहिँ अझै पनि एकदम राम्रो व्यवस्थित तरिकाले चाहिँ यो ठाउँलाई विकास हुन्छ भन्ने आशासहित हामी यहाँ लागि परेका छौँ। पछि गएर यो ठाउँलाई चाहिँ आमचोक एउटा नमुना पार्क भनेर पनि हामीले यसलाई चाहिँ हामीले भन्न सकिन्छ। अझै पनि यहाँ फिनिसिङ हुन चाहिँ धेरै टाइम लाग्छ। यसरी नै हो, एकैचोटि त विकास हुँदैन, विकास भनेको एउटा स्टेप बाई स्टेप हुने हो। अहिले चाहिँ बिहानको 7:48 गएको छ। यो चाहिँ हाम्रो मध्य भागको पानीको फोहरा भनिन्छ नि यसलाई।
यस्तो राम्रो रहेछ।
यहाँदेखि चाहिँ आमचोकको बालङ्ख बजारको राम्रो दृश्य पनि अवलोकन गर्न सकिन्छ। यहाँदेखि हाम्रो धेरै राम्रो ठाउँहरू पनि देखिन्छ, अन्य ठाउँहरू पनि।
यहाँ पनि त होचै छ नि त।
बेचा छुनु न एकचोटि।
म बेलुका छु त तिम्रो बख्रा त ए।
हात खेला।
यो श्रमदान सीमित यही सहिद पार्कमा नभई अन्य हामी ठाउँमा पनि गर्दछौँ। यो बजार भरि बजारमा रहेको ठाउँ, यस्तै रहेको ठाउँमा पनि हामी श्रमदान गर्नेछौँ भन्ने हामी लागिरहेको छ। अहिले चाहिँ हाम्रो श्रमदाता दाजुभाइहरू चाहिँ गर्मी छल्नको लागि आफ्नो थकाइ केही मेटाउनको लागि चिसो चिसो खानेकुरा भइरहेको छ। फेरि पनि हाम्रो यो चिसो खाइसकेपछि हामी फेरि निरन्तर दिनेछौँ। बाँकी रहेको हाम्रो सरसफाइ अभियानलाई हामी निरन्तर दिनेछौँ भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। आशा छ तपाईँहरूले धेरैभन्दा धेरै माया गर्नुहुन्छ भन्ने विश्वासको सहित आज चाहिँ यो मेरो भिडियो यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय श्रमदान।